साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको यस्तो प्रकारले गुगल म्याप स्ट्रिट भ्यू हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि सम्म हेर्दै गर्नुहोला, किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको गुगल म्याप स्ट्रिट भ्यू कसरी हेर्ने। ल साथीहरु, अब लागो भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको गुगल म्याप स्ट्रिट भ्यू हेर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको गुगल म्याप एप्लिकेसनलाई ओपन गर्नुहोला। गुगल म्याप एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, गुगल म्याप एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ यो अप्सन छ नि, यहाँ चाहिँ यो अप्सनमा पहिला क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल स्ट्रिट भ्यू भन्ने अप्सन छ नि, यहाँ चाहिँ तल स्ट्रिट भ्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ कटिसको अप्सन छ नि, कटिसको अप्सनमा क्लिक गर्नुहोला। कटिसको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सर्चको अप्सन छ नि, यहाँ चाहिँ सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले यहाँ के टाइप गर्नुहोला, साथीहरु तपाईले जुन ठाउँको हेर्नको लागि चाहनुहुन्छ नि गुगल म्याप स्ट्रिट भ्यू, त्यो ठाउँको नाम यहाँ टाइप गर्नुहोला। म चाहिँ जानकी मन्दिर यहाँ टाइप गरेँ। म चाहिँ यहाँ जानकी मन्दिर टाइप गरिसकेँ। साथीहरु तपाईले जुन ठाउँको हेर्नको लागि चाहनुहुन्छ नि गुगल म्याप स्ट्रिट भ्यू, त्यो ठाउँको नाम यहाँ टाइप गर्नुहोला। नाम टाइप गरिसकेपछि के गर्नुहोला, सर्च गरिदिनु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ लोकेसन हेराउँछ। तपाईले के गर्नुहोला, यहाँ चाहिँ लोकेसनको माथि क्लिक गर्नुहोला। लोकेसनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि हेराइदिन्छ। तपाईहरुले जुन ठाउँको नाम टाइप गरेर सर्च गर्नुभयो नि त्यो ठाउँको गुगल म्याप स्ट्रिट भ्यू हेराइदिन्छ। साथीहरु तपाईले हेर्न सक्नुहुन्छ, म चाहिँ जानकी मन्दिर टाइप गरेको थियो, त्यसैले यहाँ चाहिँ जानकी मन्दिर हेराएको छ जनकपुरको। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनबाट कुनै पनि ठाउँको Google map street view search गरेर अनि हेर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुको यो भिडियो चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको यति नै थियो, बाई।